के तपाईँ मान्छे कति ह्यान्डसम हो के,
पोखराको फेवाताल हाम्रो ह्यान्डसम सर। के छ सर, के छ हजुरको हालखबर?
कति ह्यान्डसम हो कि तपाईँ?
ल हेर पोखरामा है यस्तो मान्छेहरू यस्तो छेउछेउमा बस्छन्, हामी चाहिँ बिचबिचमा हिँड्ने, त्यही हो।
गाइज हेर्नुहोस्, तपाईँहरूलाई के भन्ने, भन्न मन धेरै थियो, मनमा पीडा, पेटमा वेदना।
आज म भन्दिनँ।
आज होइन, म धेरै बोल्ने मान्छे हो, तर आज म बोल्दिनँ।
बोल्दै बोल्दै बोल्नु भएन क्या हजुर, किन आखिर?
मलाई बोल्नु मनै छैन।
आखिर किन हो, के भयो भन्नु न यार प्लिज।
I don't know guys. मेरो एकाउन्ट नम्बर दिन्छु तपाईँलाई, म क्युआर दिन्छु, म इसेवा आइडी दिन्छु।
इस्यु आइडी दिन्छु।
इसेवा आइडी त कहाँ हुन्छ, त्यो एकाउन्ट नम्बर त हो भने नम्बर दिन्छु तपाईँहरूलाई।
त नि
जति सक्दै जति हाल्दा पनि हुन्छ पैसा।
सहयोग गरिदिनु होला,
मलाई नाइ भन्दिनँ, नाइ भन्दिनँ, मेरो मन दुखेको छ।
मेरो मन दुखेछ होइन,
तपाईँहरूलाई लाग्ला 1000 रुपियाँ दिएर हुन्छ, हुँदैन।
सहयोग गरिदिनु होला।
त्योभन्दा माथि हाल्दिनँ, त्योभन्दा धेरै हाल्दिनँ।
थोरै भनेको 5000,
मेरो 5000।
थोरै थोरै भनेको 5000 भन्नु न।
फोन नम्बर चाहिँ त्यही हो, त्यही पुरानो नम्बर नै,
त्यही पुरानो है हामीले।
410 भएको नम्बर हो। म सबैजनाको मन चित्त दुखाउन सक्दिनँ, सबैजनाको चित्त बुझाउन पनि त सक्दिनँ होइन।
सक्दिनँ सक्दिनँ, एउटै चित्त छ।
एउटा चित्त भन्दा नि एउटा मुटु छ, त्यो एउटा मुटु कतिलाई बाँडौँ भन्दिनँ कि फेरि भयो
पेलेर सबलाई जुस खुवाइदियो भने त
भयो खाऊ खाऊ हेर भन्दिनँ कि
मेरो जुस खाऊ होइन।
फेरि। यो जति पनि हो, यो टिकटक यो युट्युबको लागि मात्र, रमाइलो लागि मात्र।
मिजु
हजुर भाइ, मलाई भनेको थियो क्या भन्नु भयो, म किन रमाउने हो र अनि मलाई देखाउनु भएको छैन के भएर म बोले भन्नु अरे भयो।
यो हजुर समात्नु यार। ल ए उहाँ सर है बोल्नु भएको, उहाँको च्यानल सब्सक्राइब गरिदिनु होला। के छ अरे?
दिल धमेल, दिल धमेल,
अनि लास्टमा चाहिँ दुईवटा ब्राकेटमा कान्छा पनि छ,
दिल Thamel YouTube channel.
Please subscribe. यो खासमा चाहिँ यस्तो रहेछ कि यो फुड ट्र्याक भनेको राम्रा राम्रा मान्छे अनि जोडीहरू हेर्ने हिँड्ने मात्रै ठाउँ रहेछ क्या। सुन्नु अनि के सुन्नु भएको त्यसै अँ रे
जोडी जोडी हिँड्ने
अगाडि त यस्तै गीत सुन्ने जस्तै भयो है मन। बोल्नु न यार।
सधैँ आइरहन्छ
ल उहाँ चाहिँ नेपाल आइडलको चाहिँ सेमी फाइनलमा पुगेर भोटबाट फालिनु भएको होइन।
तिम्रो यादहरू यो मन।
अब भोइस अफमा जाने विचार छैन सर?
ए सुन्नु न, मलाई एउटा काम गरिदिनु न तपाईँले।
भन्नु न यार।
तपाईँको अफिसको नाम के छ अरे?
हरिनाथ कम्प्युटर सोलुसन
मलाई एकचोटि एउटा सोल्युसन गरिदिनु, एउटा काम गरिदिनु न।
के भन्नु?
के गर्नु भने केही पनि गर्नु पर्दैन, एउटा म्युजिक भिडियो आउँदैछ, त्यो म्युजिक भिडियोको लागि स्पोन्सर गरिदिनु पऱ्यो।
स्पोन्सर ए ल ठिक छ, त्यति त अब त जहाँमा त्यति त स्पोन्सर गरिदिइहाल्छु।
साँच्चै भन्नु न।
कति तपाईँको लागि यो ज्यानै हाजिर छ यार सर यार।
होइन, सरलाई भनेर को कोलाई के के भन्नुपर्ने होइन। मैले दिपकसँग नि मागेको होइन, दिपक त्यो सिसी क्यामेरा के, त्यसले अन्त आफ्नै अफिस खोलेर बसेको नि त, सिसी क्यामेराहरूको अफिस खोलेर रहेछ कि।
को दिपक?
अनि त्यो भाइले, अनि भाइले नि दिपक मेरो च्यानलबाट चाहिँ आउँदैन, त्यो एउटा के हो यहीँ पोखराको चलेको च्यानलबाट आउँछ।
अनि हजुरकै च्यानलबाट आउँछ? कसको अनि कसको म्युजिक भिडियो हो त नि?
त्यो एउटा भाइ, मेरो भाइ छ कि एउटा सेवा भाइ, अस्ति भर्खरै नेपाल आइडलबाट उ गरेको कि आउट भएको कि, अनि त्यसको उसले गीत गाइसकेको छ, गीत चाहिँ मलाई पठाइसकेको छ। अनि त्यसमा चाहिँ मलाई नि म्युजिक भिडियो गर्नु नि त भनेको छ।
के सहयोग गरिदिनु पर्छ नि?
अनि स्पोन्सर चाहियो कि,
के सहयोग गर्नु भन? नाचेर नाच्ने
स्पोन्सर चाहियो, स्पोन्सर चाहियो। यामा तारमा नफालिदेऊ है बहिनी।
नाच्ने कि के गर्ने हो र?
नाच्ने अब म त्यस्तो मान्छे त होइन होइन, तर पनि म त्यस्तो पर्फेक्ट मान्छे ल हेर्नुहोस् त होइन।
हो
आफ्नै बुढीसँग झगडा गर्दा त मान्छेलाई कतिचोटि सोच्न पर्छ भनेको कि, आफ्नै बुढीसँग झगडा गर्दा त मान्छेलाई 10 चोटि सोच्नुपर्छ मान्छे।
सुन्नु ए सोच्नुपर्छ
अनि अरू यहाँ आएर ठोकियो भने के हुन्छ अहिले?
हो त नि।
भयो यार, निक्लिने हामी।
निक्ल्यौँ है।
यो स्क्र्याच खेलाइदिनु नि त मलाई।
ल हिँड्नु, यताबाट जाने कि यताबाट होइन, उताबाट हेर्नु जाने। स्क्र्याच होइन कि स्केट हो, Skate park.
स्केट हो स्केट।
यहाँ चाहिँ यत्रो ठुलो आइसक्रिम छ। त्यो लिएर हिँड्ने मिल्ने भने के हुन्थ्यो होला है? जाने होइन, जाने होइन।
अरू खेलेको त के हेर्नु हो?
यो चाहिँ स्केट पार्क।
ए लडाइदियो त भाइ,
सही खेल्छ है।
त्यो मर्किन्न
खेल्ने हो, खेल्ने भए खेलौँ न।
भन्नाले कसरी ब्यालेन्स भन्नाले ए भित्र भाइहरूले सिकाइदिन्छ हो। कति हो, कति घन्टाको कि कसरी? एक घन्टाको 200 रुपियाँ अरे, आधी घन्टाको 100।
के खेल्ने हो? ल हिँड्नु। बस्ने सर यहाँ यो पुरै तुवारो लाएर फेवाताल चाहिँ यस्तो देख्यो होला, जाडो मौसम जस्तो। जाऊँ।
चाइनिजहरू होला कि उनीहरू चालु होला, चाइनिज हो क्या।
खै कहाँ देख्नु हो र? दिल सर, दिल सर
ऊ त्यो बहिनीको पैसा 100 रुपियाँ चोरेर अनि प्र्याङ्क भन्न पर्ने हो के अरे।
लिएर भागेर है, भागौँ न त फेरि घर
अनि प्र्याङ्क भन्नुपर्ने हो।
लिएर भागिदिउँ न त के हुन, लिएर भागिदिउँ के हुन्छ र, भागेपछि भागे भागै हुन्छ। फेरि कहाँ भन्छ र उहाँ उता उसँग गएर के हलन्चोक गर बल्ल प्र्याङ्क भन्ने ढुकुर्दै
प्र्याङ्क नभेटेपछि भेटेन, भेटेन, भेटेपछि
नभेटेपछि सही हुन्छ होइन। अहिले त दिउँसो के खान मान्छे बेलुका पो कस्तो आउँछन्।
बेलुका त अनि
ओहो, यतै घर बनाएर बस्नुपर्छ कि जस्तो लाग्छ घरिघरि त।
हो जिन्दगीमा
त्यो फुच्चीहरूको रमाइलो खालको जिन्दगी हो।
त्यो बेलाको उमेर त यति रमाइलो उमेर हो त्यो उमेर भनेको। हेर त्यतिखेरको उमेर भनेको त ओ my God, अहिलेको जिन्दगी त अहिलेको त्यो उमेर त ठुक्क हुने उमेर हो।
के है?
अनि सबैको हो कि जस्तो अम्बानीकै छोरो भए पनि उसलाई पनि के छ भने पीडा छ नि त यार बिचरा यार, त्यत्रो ज्यान बोकेर हिँड्न खै यसरी हिँडेर
त नि, त नि
म पैसैमा त सबै कुरा पनि भन्दैन उसले।
भन्दैन,
अहिले हामीलाई फेरि पैसै हो।
मेन भनेको पैसा। फेरि उता उसतिर तालतिर धकेल्देला नै, सुन भा, फेरि तालतिर धकेल्देला र अनि
उहाँ दिदीहरूको भिडियो बनाइदियो।
उहाँ दिदीहरू नाच्नु भयो। पछाडितिर यस्तो मान्छे आउँदैछन्, अगाडितिर मान्छे जाँदैछन्, त्यही हो। यहाँ चाहिँ
भाइहरूले चाहिँ फोटो चाहिँ बवालै खिचिदिन्छ कि।
खिच्नु भयो, मैले खिचेँ,
खिचेको चाहिँ छैन, खिचेको चाहिँ देखेको छु।
मैले नै खिचेँ नि, खिच्न त
यो है है सरी
त्यसै चाहिँ
भाइ, ठिक छ नि त्यो?
अलिक ठिक छ नि तर होइन, सानो सानो भयो अलिकति होइन हो के त्यो उस अनुसारले अलिकति सानै हो,
किन ठुलो भयो देखाएर तर बन्दै त होला बल्ल।
त्यो लिनै पर्छ त, नलिकन कामै छैन।
के स्टिल बडी बनाउनु पऱ्यो है?